करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बोलिए पुरुषोत्तम भगवान को जय। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ, मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई नमन वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई नियमित हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आज पुरुषोत्तम मास महात्म्य अन्तर्गत 23औं दिनको पावन अनि सुन्दर बसाइमा सम्पूर्णलाई हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 23 अध्यायको पावन कथा श्रवण गराउँदैछु। कथा अध्याय अलिकति लामो छ, तर बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा तिनै भगवान श्री पुरुषोत्तमलाई सम्झँदै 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 तिनै पुरुषोत्तम भगवानलाई याद गर्दै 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 यो कथा श्रवण गर्नुहोला। कथा श्रवण गर्नुभयो भने भगवान पुरुषोत्तमको विशेष कृपा यहाँलाई अनि यहाँको परिवारलाई प्राप्त हुन्छ। पुरुषोत्तम मासको व्रत बस्ने व्रतालुहरूलाई, पुरुषोत्तम मासको कथा सुन्ने श्रोताहरूलाई भगवानले आफ्नो तर्फबाट विशेष कृपा अनुग्रह गर्नुहुनेछ भन्दै आउनुहोस्, धेरै लामो कुराकानी नगरिकन आजको सुन्दर बसाइलाई प्रारम्भ गरौँ। पुरुषोत्तम मास महात्म्य अन्तर्गत 23 अध्यायको पावन कथाको साथमा। अथ त्रयोविंशोऽध्यायः। किमातिथ्य कृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। दृढधनुवा राजाले भने, हे दीनवत्सल, हे मुनि श्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरो बताइदिनुहोस्। तब भगवान नारायणले भन्नुहुन्छ, यस्ता प्रकारले दृढधनुवा राजाले सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधनुवालाई भन्नुहुन्छ, हे राजा शार्दुल, राजाहरूमा सिंह समान पराक्रमी, पापहरूलाई नाश गर्ने कथा अब सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचै प्रकारको ठूलो पाप नाश हुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुत सत्यसन्धो महाप्राज्ञ चाचिश्रुरतरः पर। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, अत्यन्तै सुरवीर चित्रबाहु भन्ने नामले विख्यात भएका एकजना राजा थिए। ती राजा सहनशील, समस्त धर्मलाई जान्ने, शील स्वभाव रूप दयाले युक्त, ब्राह्मणहरूका भक्त अनि भगवानका कथाहरू सुन्नमा लागि परेका थिए। हमेसा आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले सुखी एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेर जस्तै थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने खालकी थिइन्। त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे। श्रीकृष्ण भगवानलाई छाडेर ती राजा अरू देवतालाई जान्दै जान्दैनथे। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ अगस्त्य मुनिलाई देखे। त्यसपछि प्रणम्य दण्डवद भूमौ विविधा तमपूजय, पृथ्वीमा लम्पसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरेर अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो, जो तपाईँ श्री कृष्णचन्द्रका सेवक आज मेरो घरमा पाल्नु भएको छ।
जो मलाई हेर्नुभयो त्यसले गर्दा म सारा पाप समूहहरूबाट मुक्त भएँ, सबै पापहरूबाट छुटेँ। यसकारण हात्ती घोडा रथले युक्त भएको यो मेरो राज्य तपाईलाई समर्पण गर्दो भएँ। हे मुनिश्रेष्ठ, तपाई वैष्णव विष्णु भक्त हुनुहुन्छ, यसकारण तपाईलाई मैले नदिने वस्तु केही पनि छैन, किनकि वैष्णवलाई समर्पण गरिएको थोरै वस्तु पनि सुमेरु पर्वत जस्तै हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन जुन दिन वैष्णव ब्राह्मणहरूलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै सधैँ पूज्य हुन्छन्, पूजा गर्न योग्य हुन्छन्, उनीहरूको पूजा गर्नुपर्छ। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान अनि सत्कार गर्नुपर्छ भनी मलाई गर्ग मुनिले, गौतम मुनिले अनि सुमन्तु मुनिले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यस्तै जबसम्म ब्राह्मणहरू आउँदैनन् तबसम्म मात्रै अरू अरूको पूजा मानिन्छ। अगस्त्य मुनिले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा र सम्मान गर्दछौ। जुन राज्यको राजा विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदै हुँदैन, बरु शून्य वनमा बस्नु बेस हुन्छ। किन्तु विष्णु भक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन, राम्रो हुँदैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य, त्यस्तै प्रकारले वैष्णव नभएको देश निन्दनीय मानिन्छ भनेर बताइयो। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले एकादशी बिनाको दशमीले विद्ध द्वादशी बेकार बताइएको छ, त्यस्तै प्रकार वैष्णव नभएको, ब्राह्मण नभएको राज्यलाई त्याग्नु त्यो योग्य हुँदैन भनेर वर्णन गरिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या, जप अनि तिलक बिनाको तर्पण तथा वृत्तिका लागि देवताको सेवा बेकार हो, त्यस्तै नै वैष्णव ब्राह्मण नभएको देश पनि बेकार हो भनेर बताइयो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्दित मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव ब्राह्मण नभएको क्षेत्र पनि सधैँभरि निन्दनीय मानिएको छ। जो राधा सदा सर्वदा श्री कृष्णचन्द्रका चरणारविन्दको सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भनेर बताएका छन्। त्यसको राज्य हमेसा उन्नत रहन्छ र त्यसका प्रजा सधैँ सधैँ खुसी अनि सुखी रहन्छन्। हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरो आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणीले सफलता पायो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसाले, तिम्रो सधैँभरि कल्याण होस्। लौ म जान्छु। श्री नारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिलाई, अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ श्रद्धाको साथमा ढोग्दी भइन्। तब अगस्त्य मुनिले भन्नुभयो, अवैधव्यम सदा तेस्तु भक्त्या भजपतिम शुभे दृढा तेस्तु सदा भक्ति श्री गोपी जनवल्लभे। भन्नुहुन्छ, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्न गरे। ती गोपीहरूका प्यारा भगवान श्री कृष्णचन्द्रप्रति तिम्रो भक्ति सधैँभरि दृढ अनि सधैँभरि अटल रहिरहोस् भनिदिनु भयो। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर चित्रबाहु राजाले फेरि भने, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्राप्त भयो? यो अकण्टक राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी पाएँ मैले? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताइदिनुहोस्। म तपाईँको शरणमा परेको छु, किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलाको झैँ तपाईँ संसारको सबै कुराहरू जान्नुहुन्छ। श्रीमन नारायणले भन्नुभयो, यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाल्नुभयो, मया बिलो कितं सर्वं प्राक्तनं चरितं तव। हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्रहरू देखिसके। आज म त्यो सबै पुरानो कुरालाई वृत्तान्तका साथ तिमीलाई बताउँछु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने अनि कृतघ्नी अत्यन्तै अटेर उद्दण्ड अनि शिष्टाचार नभएका अशिष्ट थियौ तिमी। जो यो अहिले तिम्री भार्या छिन्, पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिइन्। त्यतिखेर पनि उनी पतिको सेवामा लागि परेकी रहन्थिन्। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी तिनले त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना गर्दै गरिनन्। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पाप कर्मकृत राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमं भनेर बताइन्छ। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा धनहरू लिए। त्यसपछि बचे खोजेको जो थियो त्यो पनि दाजुभाइहरूले हत्याइलिए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि सोझी साझी पतिव्रताले भनी तिमीलाई त्याग्दै त्यागिनन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयौ। हे महीपते राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयौ। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिशाको ज्ञान नजान्ने भएर आत्तिएका थिए। हे राजन, यस्तैमा मध्याह्नमा प्यासले असाध्यै तडपिएर त्यहीँ बीच बाटोमै ड्याम्म पछारिँदा भए र त्यसपछि त्यहीँ मर्लान जस्ता भए। ती दिशा भ्रम भएका दुखी ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले दुखित ब्राह्मणको गर्नासम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव दुई घडीपछि होसमा आएर आश्चर्य मान्दा भए कि म उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो। फेरि श्री नारायणले भन्नुभयो, ती मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ हो, यसमा पद्मिनीको फूलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिक वा पहिलो भागमा गर्नुपर्ने कर्महरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस् अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्य मुनिले भन्नुभयो, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गए र बरको बडे मानको रुखले शोभिएको त्यस तलाउको तटमा बस्ता भए। विश्रम्य तत्क्षण विप्रो वटस्या छा मधिश्रित। अनि ती ब्राह्मणले बरको छायामा बसी एकछिन विश्राम गरेर तलाउमा नुहाई नित्य कर्म गरिसकी भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि बरको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले ती मुनि श्रेष्ठलाई भक्तिपूर्वक ढोग दिए र अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले। अस्मत् सन्तारणा याद्य मदाश्रम मुपागत। हे ब्राह्मण, मेरो उद्धार गर्नका लागि आज तपाई मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईका दर्शनले नै मेरो समस्त पापहरू बिलाउँदो भयो। यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, जो जो पाकेको र स्वादिला आँपहरूका फल छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे सुभाननी, सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो जो फलफूल छ ती सबै ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्द मूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राख्ती भइन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई विनयपूर्वक निवेदनका वचनहरू बोले, हे ब्राह्मण, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दिन, हे श्रद्धालु, तिमी को हौ त्यो कुरो मलाई भन, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति र आफ्ना बन्धुबान्धवहरूले त्यागिएको म मणिग्रीव नाम गरेको शूद्र हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बराबर मुसार्दै मणिग्रीवले उनलाई भने, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जन दृष्ट हिंसक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ, त्यसकारण हे मणिग्रीव भन, तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अनि अगस्त्य मुनिले भन्नुभयो, इत्युग्र देव वचनम ललितम निशम्य पत्न्या समक्ष मनुनीय मुनीश्वरम तम। त्यो उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै सामने रहेका ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना आफ्ना सारा वृत्तान्त बेली विस्तार लाएर भन्दो भयो भन्ने सम्मको कथा यस अध्यायबाट। सज्जनवृन्द, आजको सुन्दर बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 23 अध्यायको पावन कथा श्रवण गराएको छु। भोलिको बसाइमा 24 अध्यायको कथा श्रवण गराउनेछु भन्दै यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा हामीलाई हेर्नुभएकोमा सुन्नुभएकोमा यहाँहरू सबैको सकल मनोकामना पुरुषोत्तम भगवानले परिपूर्ण गरिदिनुहोस् भन्दै अहिलेको सुन्दर बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यहाँहरू सबैको शुभ दिन। ओम अस्तु।